रवि लामिछानेलाई नेपाल प्रहरीले पक्राउ गरेर हिरासतमा लिनु तीनवटा अर्थले सही भएको छ। हिरासतमा लिएरै अनुसन्धान गर्नु राम्रो भएको छ। विभिन्न तीनवटा कारणहरू छन्। एउटा प्रमुख कारण सुरक्षाको दृष्टिकोणले। जब रवि लामिछाने यदि आज बाहिर हुन्थे भने ती शत्रुहरूले यो माहौल अर्कातिर जान आँटो, त्यो शत्रुहरूको मूल शत्रु रवि लामिछाने नै हुन्, पुडासैनी शालिग्राम पुडासैनी होइनन्। अब यो मुद्दा अर्कातिर जान आँटो भनेपछि उनलाई नै बढी असर गर्न सक्थ्यो र ती शत्रुहरूले अर्को प्रपञ्च रच्न सक्थे र यो हुलमुलमा केही पनि हुन सक्थ्यो। यस अर्थमा पनि रवि लामिछानेलाई नेपाल प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नु उनैको रवि लामिछानेकै सुरक्षाका दृष्टिकोणले एक राम्रो कुरा। अर्को कुरा, रवि लामिछाने बाहिर रहँदाखेरि जुन सामान्यतया ती शालिग्राम पुडासैनीको जुन भिडियो आएको छ, त्यो भिडियो हेर्ने बित्तिकै जो कोही सामान्य मान्छेको मनमा पनि ओहो रवि लामिछानेले साँच्चै गल्ती पो गरेको रहेछ कि क्या हो भनेर विरोध उत्रन सक्ने, अर्कातिर कुराहरू मोडिन सक्ने अवस्था रहन्थ्यो। तर जब पक्राउ गरेर लगिसकेपछि रवि लामिछानेका आफू जस्तो फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँहरू गएर विरोध गर्ने क्रममा यस किसिमका कुराहरू आए कि यो चाहिँ डुप्लिकेट भिडियो रहेछ शालिग्राम पुडासैनीको भन्ने, त्यस भावले अब अगाडि कुराहरू अगाडि बढिरहेको छ। यस अर्थमा पनि भित्र नेपाल प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नु राम्रो कुरा देखिएको छ। अर्को तेस्रो कुरा, रवि लामिछाने बाहिर रहँदाखेरि विभिन्न किसिमका थ्रेटनहरू आउँछन्। यो स्वभावतः कुराकानी हो। यत्रो ठुलो काण्ड भएपछि त्यो थ्रेटनले गर्दा दिमागले सही के गलत के, कहाँ जाने कहाँ नजाने, कहाँ जोगिने भन्ने कुरा उहाँको दिमागले पनि काम नगर्ने अवस्था रहन सक्छ यस्तो ठुलो घटना घटिसकेपछि। र जनसमुदायको पनि उहाँप्रतिको हेर्ने दृष्टिकोण जुन अहिलेसम्म बनिएको छ, पहिलादेखि बनिएको थियो, त्यो नभएर शालिग्राम पुडासैनीको साँच्चैको कुरा हो रहेछ कि क्या हो भनेर कुनै पनि बेला कुनै पनिले आक्रमण गर्न सक्थे, शत्रुले पनि गर्न सक्थे र सामान्य जनसमुदायले पनि उहाँप्रतिको एक सद्भाव नभएर अर्को अवस्था रहन सक्थ्यो। र सोच विचार गरेर भित्र नै रहेर अहिले बरु आगामी दिनमा कुन ढङ्गमा म अगाडि बढ्ने, कुन ढङ्गमा यो कुरालाई निर्क्योलमा पुर्याउने, कुन ढङ्गमा मुद्दालाई अगाडि बढाउने भन्ने कुरा सोच विचार गरेर आरामले लिन सक्नुहुन्छ। रवि लामिछानेलाई राम्ररी थाहा छ नेपालको कानुन, नेपालका प्रहरी प्रशासन, नेपालमा भएको राजदरबारको हत्याकाण्ड पत्ता लाग्न सकेको छैन, नेपालका राष्ट्रपतिज्यूको श्रीमानज्यूको हत्यारा पत्ता लाग्न सकेको छैन, होइन? अब यहाँ यो कुरालाई कता मोडिन हो कता जाने हो भन्ने कुरा तपाईँ हामी कसैलाई थाहा छैन। तर यो माहौललाई विचार गर्ने हो भने अहिले रवि लामिछाने बाहिर रहनु जति सुरक्षित देखिन्छ त्योभन्दा बढी सुरक्षित हिरासतमा, प्रहरी हिरासतमा रहनु बढी मात्रामा सुरक्षित रहन्छ। त्यस अर्थमा सुरक्षाका दृष्टिकोणले मूलतः रवि लामिछानेलाई प्रहरीले लिनु यो राम्रो कुरा हो हाम्रो दृष्टिकोणमा।